वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वकार्येषु सर्वदा। सर्वकार्येषु सर्वदा।
गुणगान तुझे ओठांवर राहू दे।
सुमनसवन्दित सुन्दरि माधवि चन्द्र सहोदरि हेममयि मुनिगणवन्दित मोक्षप्रदायिनि।
ओम श्रीमिच्छाय नमः, एकपदाय नमः, ब्रह्मणे नमः, अनन्ताय नमः। भयो, फुलले हात जोड्नु।
ऐकलिकल्मषनाशिनि कामिनि वैदिकरूपिणि वेदमयि क्षीरसमुद्भव मङ्गलरूपिणि मन्त्रनिवासिनि मन्त्रनुते मङ्गलदायिनि अम्बुजवासिनि देवगणाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धान्यलक्ष्मि जय पालय माम्। जय वरवर्णि।
लाभ शत्रु पराजय सिद्धयर्थं शाश्वत पूर्व जाग प्राप्ति। हो ल अब त्यहाँ विष्णु भव सर्वदेवतैकनाथं इमानि पुष्पाणि मनोहराणि समिधा विष्णुदेव मातयो पुरुष पाद समर्पयामि श्री लक्ष्मीनारायण नमो नमः। त्यही राखिदिनुहोस्। अब अर्घ लिनुहोस्, त्यही छोडिदिनुहोस्, माथि नै छोडिदिनुहोस्, अर्घ लिनुहोस्। मधु शर्कराय युतमिति पञ्चामृतं स्नानितं प्रतिक्रियातं पञ्चनद्यं सरस्वती प्रियतामे सहतो नम सरस्वती तीर्थवसी पुनरन्तु देवी र सरुतन नमिति दीक्षाउत नमिति तन्नेनैति पयमिति कामधेनु समसन्नमिति सर्वेषा जीवं परमिति पावन हेतु च पयमिति स्नानमिति पयवृत्ति गोकदिहि पयमिति पान्तु दक्षिण दधि खानमिति केशवः दधि खाण केशव इति दधि खाण केशव। एकैछिन फोन आयो।
नमस्करोमि क्षमसाय। या गच्छ या तिष्ठ प्रसन्नो भव सर्वदा। या गच्छ या तिष्ठ क्षमसाय नमः। या गच्छ या तिष्ठ।
शान्ताकारं भुजगशयनं पद्मनयनं संन्यविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्यमय वपु घृतसं तदूपं तथा दीपं देवलयामि ते पशुपते कल्पितं निहतामलं पानकं शाकानामयं जलं रुचिकरं कर्पूरविकं व्यजनकं चादर्शकं निर्मलं वीणाभेर्मृदङ्गकाहलकलामितं नित्यं तथा साष्टाङ्गं पूजा देवी सयो प्रभो करचनानिन्द्रासनादिस्थिति संचार पदयो पदक्षणविधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्तदखिलं सम्भवे तक्षमस्व जय जय गरुडाब्धे श्री महादेव शम्भो नागेन्द्रहराय त्रिलोचनाय।
होइन, यो त
नित्याय शुद्धाय दिगम्बराय शिवेन सह मोदते। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पाद्रुणादत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलि समर्पयामि। सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। बिल्वपत्रं समर्पयामि। श्री भगवते साम्ब सदाशिवाय नमः। दुर्वाङ्कुरान् समर्पयामि। विघ्नहर्ता दादा सर्वेश्वर भगवान को, सच्चिदानंद भगवान को, विघ्नहर्ता गणेश भगवान को, भक्तवत्सल भगवान को, बांके बिहारी लाल को, सच्चिदानंद भगवान को, नारायण भगवान को।
ल
ओम नमः पार्वती पतये।
शिवजीलाई यसरी राखिदिनुहोस् है।
हर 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 महादेव शम्भो।
बेलपत्र शिवजीलाई, फुलपत्र यहाँ लक्ष्मीनामलाई। ल ल, यसरी राख्ने।
तेरा मंगल तेरा मंगल तेरा मंगल हो रे। सबका मंगल सबका मंगल सबका मंगल हो रे। जिस गुरुदेव ने धर्म दिया है उनका मंगल हो रे। जिस जननी ने जन्म दिया है उसका मंगल
रोग छैन, रोग भयो भने तपाईँकै घर आउँछु, हड्डी सड्डी भाँच्यो अरे के भने, तर अहिले त परेको छैन, पऱ्यो भने आउँछु तिमी। मेरो उपचार तिमीले गरिदिन पर्छ। मेरो बेला यही हो। अहिले भयो अनि दिनको घर।
हो रे। जल में स्थल में और गगन में सबका मंगल हो रे। अंतर मन की गांठें टूटे, अंतर निर्मल हो रे। राग द्वेष और मोह मिट जाए, शील समाधि हो रे। शुद्ध धर्म धरती पर जागे, पाप पराजित हो रे। इस धरती के तर तिल में कण कण में धर्म समोए रे। शुद्ध धर्म जन जन में जागे, घर घर में शांति समोए रे। तेरा मंगल मेरा मंगल सबका मंगल हो रे। सबका मंगल हो रे। सबका मंगल हो रे।
किन खानु परेन?
दसैँको व्रत आउँदै पऱ्यो, बेलुका मासु खानुहुन्छ अरे। ओ गुरुले के भन्नुहुन्छ त्यही
होइन, अब ध्यान बार्नु। अलिकति खाली तिल ल्याउनु पायो भने।
यो अब तिललाई पनि देउतै हुन् के उता ठिकै ट्याक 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 लगाइदेऊ, पैसा भऱ्यो भने भोलि जान्छ ट्याक्कै मिलाएर दियो हुन्छ। टिको अहिले लगाइदेऊ।
सम्झीलाई लगाइदिन्छु।
सम्झी सम्झी सबैलाई लगाइदेऊ।
ल बस्नु पर्ने, एकछिन बस्नु न, त्यसो आत्तिएर भयो, उहाँ आउँदैछ क्या।
नाचिदिनुहोस् क्या, नाचिदिनुहोस्।
नाचिदिनुहोस् एकैछिन,
समय छ, किन आत्तिनु भएको छ?
ल ल हेर यो बत्ती बाल्नुहोस्, हेर यो बत्ती बाल्नुहोस्,
छ बा, यसो मिलेर बस्नु।
बुवा बुवा बुवा
अलि यता सर्दिनुहोस् तपाईँ पनि यता।
यो त ऊ हो।
आएन।
कहाँ बस्ने अब? यहाँ खाम चलाउनु परेन, कहाँ केटीले भन्ने यहाँ बस्नु पर्यो बुढो मान्छे।
नारायणाय नमो नमः। श्री दीपनारायण नमः। साई नमः। बाहिरपट्टि दयो गण्डो उत्तम आग्नेय सर्वदेवानां धूपोऽयं प्रतिक्रिया ताम। ल राखिदिनुहोस् त्यहाँ बाहिरपट्टि। ल अब हेरी
कान्छा पहिला यो नरिवलकोमा बाल है।
ओम नमो चरन्ताय नमः। अब नमः आश्रमपाद्यम अर्घमाचरण। ल एउटाले यहाँ उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। ल बाल्नुहोस्, बाल्नुहोस्।
लिएर जाने हो नि है।
एकदम ठिक छ, एकदम ठिक छ। सही भयो त। ल।
सूक्ष्म गराइदिनुहोस्। ल ल्याउनु गुरु खाम।
ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मजदुःखविनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्।
कनकमहामणिभूषितलिङ्गं।
ल हो जल समर्पयामि। नमस्करोमि क्षमचाय नमः। श्री दीपनारायणाय नमो नमः। ल फुल लिएर हात जोड्न पर्यो। शुभं भवतु शुभं भवतु कल्याणं महारोग्यं शुभं भवतु कल्याणं महारोग्यं सुख सम्पदा कर्म शान्ति श्री दीपनारायणाय नमो नमः। राखिदिनुहोस् परिवारका सबैका नवग्रहहरू शान्त गराई स्वफल दिनुहोस् परमेश्वर गणेश भगवान शान्त गराई स्वफल मसी धान छोइदिनुहोस्। यसरी होइन क्या बाबु, राख्नु त्यहाँ उसमा हालेर त्यो होइन क्या।
कपडाभित्र हाल्नु अनि गाँठो
ए ए सर्वमसी ओम सर्व औषधि केसरी राखिदिनु, केसरी राखिदिनु। ओम सर्व ओखदय नमः, सर्व ओखदय नमः इति या ओखधि जात देवो सप्तमसी सुनसान भोट हिँड्यो पैसा राखिन्छ, फुल राखिदिनु। हिरण्यगर्भ हिरण्यगर्भ समवर्तताग्नि जात पञ्चेता आशिष अस्मै हविषा विधेम। एउटा सुपारी पनि राखिदिनु पर्यो। कलशस्य मुखे विष्णु, कलशस्य मुखे विष्णु, कण्ठे रुद्रे समासितौ, मूले स्थितौ ब्रह्मामति, मातृगणं कुशौ सुसागरा, सप्त वसुन्धरा तीर्थ वेद यजुर्वेद सामवेद अङ्ग तीर्थ सर्वे कलश तीर्थानि देवैति सर्वे।
होइन, सबै माथि
हो यहीँ राखिदिनु,
यसो गर्नु हजुरले यहीँ छोड्ने, हामी व्यवस्था गर्नु।
हरि ओम रसो दीप गन्धासयो वन्दो उत्तम आदि सर्वदेवानां धूपं प्रतिक्रिया करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दं भवं भवानी सहितं नमामि। ल सेवण कलश ल हाम्रो परिवारलाई सुख समृद्धि होस्, हामीले आँटेको काम सबै पूर्ण हो। हो ल त्यसमा पूजा गर्नुहोस् है। हरि ओम नमो स्वरन्ताय सङ्कटाय विकटाय नवै ग्रह शान्तिकर फुल लिएर हात जोड्न पर्यो। ब्रह्मा नमसाय नमो नमः भयो है नि त। ल अब पुस्तकमा पूजा गर्ने है। श्री मङ्गल मूर्तये नमः। एकपल्ट पैसा राख्नुपर्छ सबैमा। ल अब एउटा झिकेर बुझ्नु नि, एउटा झिकेर है त्यहाँनिर त्यो हामीले हो सङ्कल्प गरिन्छ त्यहाँ आफूलाई राख्नु। जगदीशाय
पैसा
एउटा फल दिनु, एउटा फल दिनु। कृष्णाय गोविन्दाय नमो नमः। यो पनि ल अब
माला ल्याइदिनु।
हजुरले भागवत गर्नु होला नि।
पाँचजना भेट।
चारजना भइयो नि त नि, चारजना भयो, चारजना। म एकछिन व्यस्त छु, यहाँ पूजामा छु है। होइन, म आज।
अलिकति बोल्नु पानी ल्याउनु त, राम्रै भिजेदैन रहेछ।
हरे हरे राम हरे कृष्ण शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 हरे जन्म दिने माता पिता कर्म दिने राम। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 हरे 10 महिना कोखमा बसी धरती जन्म पाइयो। 10 महिना कोखमा बसी धरती जन्म पाइयो। हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। पिंजडा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा। बाँसको टोलामा लान्छन् खोलामा। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडा छोडेर। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडा छोडेर।
लम्बोदर गणेश भगवानको, वासुदेवहरूको, देवहरूको, देवहरूको।
मन्त्र सुनाउने बेला आयो। अनि
वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
हरे प्रसीद मातर जगत विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। नागेन्द्रहाराय त्रिलोचनाय मन्दाकिनी सलितचन्दनचर्चिताय नन्दीश्वर परमनाथ महेश्वराय मन्दार पुष्पबोधदाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कौलो भवोत्तमानदेव दिव्याय देवाय दिगम्बराय तस्मै एकाराय नमः शिवाय। भवं भवानी सहितं नमामि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यसो मलाई हेर है, हात नटेकन हाँस न।
ईश गिरीश नरेश परेश महेश विलेशय भूषण भो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। उमया दिव्य सुमङ्गल विग्रहया लिङ्गित वामाङ्ग विभो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। दूरीकुरु मामज्ञमनाथं दूरीकुरु मे दुरितं भो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ।
शिवाय शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय।
ओम सूर्यादि नवग्रहभ्यो स्वाहा। ओम सूर्यादि नवग्रहभ्यो स्वाहा। ओम सूर्यादि नवग्रहभ्यो स्वाहा। स्वाहा। ओम सूर्यादि नवग्रहभ्यो स्वाहा। ओम सूर्यादि नवग्रहभ्यो स्वाहा। ओम सूर्यादि नवग्रहभ्यो स्वाहा। ए शिवजी, अरे ल अब शिवजीलाई ओम नमः शिवाय स्वाहा। ओम नमः शिवाय स्वाहा। ओम नमः शिवाय स्वाहा। ओम नमः शिवाय स्वाहा। पञ्चनागाय स्वाहा। ओम पञ्चनागाय स्वाहा। ओम कालीनागाय स्वाहा। ओम नागराजाय स्वाहा। ओम नागराजाय स्वाहा। ओम नागराजाय स्वाहा। ओम नागराजाय स्वाहा। ओम भय भय देवी देवता भय भय देवी देवता स्वाहा। ओम भय भय देवी देवता स्वाहा। ओम भय भय देवी देवता स्वाहा। ओम धात्री देवताभ्यो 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 स्वाहा। सबै देवी देवताले बाबु त्यहाँ गाई
सुरुजोपेन आवह सबुध्य उपमाविष्ट सतस्थ योनिम सतस्थ विवह। ओम प्रजापति नत्वदेत अन्यन्य विश्वरूपाणि परिता बभूव यत्कामास्ते रामपदैराम। जल चढाइदिने यसो। प्रीतमं ज्येष्ठामं देवउत्तमं आद्य गण्डोत्तम आग्रेय सर्वदेवानां धूपयामि। ल राखिदिनु है त्यहाँ। त्यहीँ माथि हो, त्यहीँ माथि राखिदिनु।
छेउमा तल अप्ठ्यारो पार्ला नि त ढुक्ने। बाउ
ओम वनस्पति रसद्भूतो गन्धाद्य गन्ध उत्तमः आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिक्रिया।
ल जसले आह्वान गर, नमस्कार गर।
होइन गुरु, अब रोटीहरू चार दिशा फाल्दियो ल बा।
हजुर।
फाल्यो फाल्यो, फाल त। ल केरा पनि दिएला एउटा। एउटा पैसो फालिदेऊ, पैसो खोइ। ल अपूर्व भयो। अब दक्षिणपट्टि त्यहाँ हुन्छ, त्यहीँ बसौँला। त्यो केरा फालिदेऊ एउटा।
लाउने हो कि?
लाएर लाउँछ, केरा लाएर काट्छ, रोटी पनि फाल्देऊ न, समाउँछन् कत्रो हा गर्छन्। हो अब यता
ए अँ त नि।
रोटी पनि फालिदेऊ, ल पैसा फालिदेऊ, रोटी फालिदेऊ। घरको नरान भयो होला यति भयो।
हे नारायण हरि हरि भन्छु घरि घरि, नारायण हरि हरि भन्छु घरि घरि, कसलाई मानौ आफ्नो प्रभु रूप थरी थरी, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र।
ए बाबु, द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, अन्यायको विरुद्धमा लडे, न्याय दिलाइदिए। राम राम बोल दिल खोल, तिमीलाई राम्रै होला, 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 राम राम बोल दिल खोल।
हे को हुन् तनी ब्रह्मा विष्णु, को हुन् महेश्वरा, को हुन् तनी ब्रह्मा विष्णु, को हुन् महेश्वरा, प्रभुको दर्शन पाउनको लागि के गर्नु पर्ने हो र, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट छैन,
ए बाबु ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि। हरि बोल दिल खोल पक्कै भेट होला, हरि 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 हरि बोल दिल खोल। हरि हरि।
हे कहाँ छन् हरि कस्ता छन् त कसरी भेट हुन्छ, कहाँ छन् हरि कस्ता छन् त कसरी भेट हुन्छ, हरिको दर्शन नपाउनाले मेरो यो मन रुन्छ, मनमा पीडा नपरे
जपिँदैन हरे, मनमा पीडा नपरे जपिँदैन हरे, मनमा पीडा नपरे जपिँदैन हरे, मनमा पीडा नपरे जपिँदैन हरे, मनमा पीडा नपरे जपिँदैन हरे, मनमा पीडा नपरे जपिँदैन हरे, मनमा पीडा नपरे जपिँदैन हरे, मनमा पीडा नपरे।
हरि।
ए बाबु मनुष्यको दुई दिने चोला रहेछ मानचित्र, मनुष्यको दुई दिने चोला रहेछ मानचित्र, हरि त बसेका हुन्छन् बाबु सबको मनभित्र, बाहिर खोज्दै नहिँड मनका हरि चिन, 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 बाहिर खोज्दै नहिँड।
हे हरि रहेछन् सबको मनमा धनी गरिब किन, हरि रहेछन् सबको मनमा धनी गरिब किन, म त सोध्छु प्रभुसँग जाउन बाबा हिन, कहाँ छन् प्रभु छन् कस्ता, गरेन हामीलाई वास्ता, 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 कहाँ छन् प्रभु छन् कस्ता।
ए बाबु त्यतिकै हरि भेटिँदैनन्, गर्नुपर्छ ध्यान, त्यतिकै हरि भेटिँदैनन्, गर्नुपर्छ ध्यान,
भयो भयो भयो।
सक्नुपर्छ ज्ञान। हरि हरि बोल।
सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो बाबा। तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो बाबा। ममता की खानी तिमी, प्रेमको सागर तिमी, ममता की खानी तिमी, प्रेमको सागर तिमी। आमा बाबा, आमा बाबा।
बहिनीहरूलाई खबर पुगे पुगेन के के भयो? ए होइ बिर्सियो के के गरे गरे म थिइनँ, सिद्धाइलाई जिम्मा दिएँ। ए बहिनी ल
हामी नमुनामा समूह पोखरा 6 मैदान 79 संस्थापक देखाउँदै नमुनामा समूह आएर गीता कोइरालाजी धेरै समय हिँड्नुभयो। बिचमा उहाँले सोध्नु भएको थियो, मेरै समूह हो, मलाई चाहिँ मेरै समूह नै चाहिन्छ भन्नुभयो, उहाँले बोलाउनु भयो। र हामी अस्ति आइयो रोटी कसरी के कति गरियो, काम गर्ने सिलसिलामा केही कमी कमजोरी भएका अहिले म अध्यक्षको नाताले माफी कहीँ तेल धेरै हुनसक्छ, कहीँ केही हुनसक्छ, राम्रो गर्छु भन्नाले नराम्रो भएका क्षमा माग्न चाहन्छु समूहको तर्फबाट। र आज पनि हामी एउटा सम्मानको लागि भनेर हामीले यो हाम्रो सबै ठाउँमा हो, एउटा ठाउँ गएर जहाँ पनि दुःख सुखमा साथ दिन नै आएको हुनाले त्यसै नमुना आमा समूहकी आजीवन सदस्य गीता कोइराला र उहाँका श्रीमान डाक्टर तारानाथ कोइरालाज्यूलाई र उहाँको जेठो छोराको आज व्रतबन्ध भन्दाखेरि एकदम खुसीका साथ सबैजना आएका छौँ। संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू मौनिका अधिकारीज्यू अगाडि आउनुहोला। र हामीले आज यहाँ सचिव चाहिँ स्कुल पढाउन जानुभएको छ, त्यही भएर मैले सचिवको पनि अध्यक्ष पनि उहाँको आह्वान गर्दैछु। हामी सबैले बाबुलाई आशीर्वाद दिनका लागि आइसकेका छौँ। नै निवर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ। सचिव आउनुभयो, भाउजू आउनुभयो। आजीवन सदस्य हुनुहुन्छ, दिदीलाई यस्तै माया रहोस्, जहाँ गए नि आमा समूहलाई नबिर्सिनु होला भन्ने।
के अरे आमासँग सदस्य दिनु।
धन्यवाद। एकदम आमा दिदीबाट लाइनमा बस्दिनु होला। यसमा लेखिएको छ
सदस्य
उहाँको पिता फोटो खिच्न लाउनु भयो, उता हेर्नु, त्यहाँ नर्सरी छोरो तिमीहरूले बाबा नसक ल, मैले खासै केही गर्न सक्दिनँ, यसैलाई खुसी मान्नु होला है।
ल यो धेरै राम्रो कुरा।
होइन मोबाइल तपाईँको।
यहाँ भएन कि नगराउनु अङ्कल भन्ने भनेको यहाँ नगराउनु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीले सम्मान गर्ने कार्यक्रममा केही कमी कमजोरी भएको भए आमा समूहको तर्फबाटलाई यसै आजका चुडाकर्मका एउटा दुला राजा किनकि हामीले यो भनेको सुरुवात हो।
हुन्छ हुन्छ, हस्, धन्यवाद है।
यसमा ले आमा समूहलाई केही हाम्रा केही कमी कमजोरी भएका भए नि नभएका नि केही शब्द राखिदिनु हुन आजका वरिष्ठ डाक्टर तारा कोइरालाज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
हजुर हजुर, धन्यवाद, धन्यवाद अध्यक्षज्यूलाई। नमुना आमा समूहका अध्यक्षज्यूलाई विशेष धन्यवाद। आज सम्पूर्ण नमुना आमा समूहका चाहिँ दिदीबहिनीहरू यहाँ आइदिनु भयो। अस्तिबाट, अस्ति कसार बटारी सेलरोटी हाल्नेदेखि लिएर आजको दिनसम्म यो कार्यलाई चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न गरिदिनका लागि यहाँहरूको साथ सहयोग हामीले धेरै धेरै कदर गरेका छौँ। त्यसको लागि हामी सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा हाम्रो तर्फबाट पनि नमुना आमा समूहको लागि कुनै किसिमको साथ सहयोग चाहिएमा अवश्य पनि सम्झिनु होला। हामी कहिलेकाहीँ के अरे देउसी भैलोमानी समूहका आउँछन् कि भनेर कुर्छौँ कहिलेकाहीँ, तर हाम्रोमा कोही आउँदैन किन पनि आइदिनुहोस् होइन। हामी एकदमै स्वागत गर्न तयार छौँ। केही आपद विपद पऱ्यो भने समाजसेवामा हामी एकदमै चाहिँ त्यसमा चाहिँ सधैँ तयार रहनेछौँ। र फेरि पनि यस्ता कार्यक्रमहरू अब हुँदैछन्, हुँदै गइराखुन् होइन। एकदमै खुसी लाग्यो, एकदम अनएक्सपेक्टेड यस्तो रमाइलो भयो। धन्यवाद सबैलाई है त।
भाइले सहयोग।